ल सबजनालाई बाई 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 बाई। म सुन्दिनँ अब केही पनि। ल बाई बाई सबजनालाई, बाई माम। अँ ल केटा हो निस्केको है दादा। अब टक्क गाउँमा पूजा सकाएर केटो हो फाइनली काठमाडौँ निस्किँदैछ तिमीहरूको दादा है। ओ my God, गर्मीले त फक। ओहो बल्ल शीतल भयो हौ। आमामा हेलमेट लगाएर बस्यो त पाकेको जस्तो भयो। हट, म पुरै भिजेको आमाहरू त आमामा पसिनाले। ओहो मेरो यो भित्रको बाटो राम्रो छ भने बाहिरको रोड भन्दा त रोड त कहाँ घ्यार घ्यार घुरघुर छ भने। ओहो 10 बज्न लाहा निस्किने बेला, दसैँ भनौँ न होइन, कति बेला पुग्दो रहेछ यसपालि। ओ विमान, ल विमान चोक आइपुग्यो। टक्क लगाएर अब पेट्रोल पम्प जानुपर्छ मेन चाहिँ। लास्ट गर्मी के तर यतातिर सहनै नसक्ने भयो। त्यही भएर दादा त भागिदिनु भएको कामसाम सकाएर टक्क। सब पूजा त सक्यो, 3-4 दिनै भात खाएन होला हौ केटा हो त। आज चाहिँ बिहान भातै खाएर निस्क्यौँ भनेर मामा घरमा, त्यही भएर अनि ढिला निस्किया हो, नत्र चाँडै निस्किने विचार थियो। ऐना कस्दिन्न यो पछाडिको। अहिले चाहिँ टक्क हामी फुल ट्याङ्क तेल हालेर होइन केटा, टक्क कति 2415, 2400 कतिको तेल हालेर, 2415को तेल हालेर सट्ट हिँडिरहेको छौँ। अनि अब कता आइपुग्यो थाहा छैन, तर बर्दिवास चाहिँ आइपुगेको छैन हौ। आयो बोर्ड, बधरी आइपुगेछ हामी टक्क लाएर।
गर्मी चाहिँ लास्ट हुने क्या यतातिर से। यतिको मात्र नर्मल पिच भइदिए भए कस्तो आनन्दले जानुहुन्थ्यो कि है केटा हो। पिचको नाममा घार घार घुरघुर छ। ओहो, के हो यो त? हामीलाई यसरी आउँछ त। 60को स्पिड रे। 67 67 एक्सट्रिम रे। ओहो, एक्सट्रिमको एड छ त। 200 किलोमिटर भनिहाल्छ काठमाडौँ इधर से। यत्तिकै बाटो भयो नि 70 70 स्पिडमा नर्मल्ली गयो भए नि कतै 70 80 70 80मा हिँड्यो भने एभरेज 80 80 70, ल 70 गरौँ होइन, 140 भयो। ल 140 भनेपछि 140 प्लस 70 210, लगभग 3 घन्टा 4 घन्टा पनि लाग्दैन कि यस्तो बाटो भयो भने पुग्नलाई। बाटै के हो के हो छ केटा हो, अनि कहाँ बाटो हुन्छ त यार। अघि चाहिँ एउटा पेट्रोल पम्प देखाएको थिएन, अहिले चाहिँ कतिवटा पेट्रोल पम्प हो। लालगढ आइपुग्यो हामी, लालगढ लालगढ। के हो पुरा आउँछु छ त। फेरि गीत त्यो मेरो इयरफोन बिग्रियो कि स्प्लिटर बिग्रियो यार, गीत आफै चेन्ज भए भए गर्दा रिसै उठ्छ। गीत नसुन्यो भने फेरि त्यत्रो लङ बाटो हिँड्नुपर्छ, झ्याउ हुन्छ कि। गाह्रो। लालगढ आइपुग्यो होइन। मा फेरि ठ्याक्कै गीत स्टार्ट हुने बेला चेन्ज, फेरि चेन्ज। साला रुख तँलाई बटार्छु मैले मादर साथ। Oh my god, oh my god. Today I'm fucking ready to fuck this fucking off-road bitch. Do you like the way I flip my tongue or not? You know, but fish until you drip and come. Can lick the tip, the throat, the dick and now. Then the pussy, I don't know. The way you wrap around me is a problem. Ain't nobody tryna save ya. Baby, get that paper. Probably got a lot of other bitches on your favor. Pussy so good, have to save that shit for later. Took her to the kitchen, fuck that right there on the table. She rapping extra to the that I'm tryna make these bitches wet. I'm tryna. Oh my god, oh my god. So check it off. चक्क 4 सिलिन्डरको भए झन् कस्तो मजा आउँथ्यो होला होइन। तर अफ रोडमा त त्यस्तै हो। तर पिच बाटोमा त फेरि होइन 200 200 हान्यो भने हो, एभरेज 150मै गयो भने पनि जुन ठाउँ नि 1 घन्टामै पुग्छ, 2-3 घन्टामा। यस्तो छेउछेउ बाटो आउँछ, तर मलाई डर लाग्दैन, बानी छ। ए हाइवेमा चलाउनु बानी भएपछि यति डर लाग्दैन क्या। नर्मल्ली मान्छेहरूलाई यसरी आयो भने कस्तो त्यो मुटु ढुकढुक हुन्छ। म त यतो चेप बाटो जाँदा नि केही लाग्दैन।
वाह, पेट्रोल पम्पै पेट्रोल पम्प अब त लाइक म्यालले ओ जेसिबी जस्तो छ। ए, अस्ति त्यो सिधा म बाटो भुतेर गएको ठाउँ चाहिँ त्यो सिन्धुलीको बाटो जान्छ जस्तो लाग्यो, होइन? त्यो म भिडियोमा त छैन। अब बर्दिवास आइपुग्यो। त्यो पनि त्यो माथि उकालो छ त्यही म, तर हामी सिधै जाने हो भने चाहिँ एउटा चोक जस्तो टर्निङ हो। म त सिधै सिधै हो, मलाई बाटो त याद छ हल्का फुल्का। Oh my god, oh my god. ओहो, के हो यो बाटो त? अनि सब त आफूले लिएर हिँडेपछि हामी चाहिँ के भुइँमा हिँड्नु, अफ्रो यस्तो बाटोमा लग्नु के हो? गाडी चलाउने मान्छेको पाराहरू नि अचम्मै लाग्छ। त्यही झन्डाबाट अस्ति म यता गएको थिएँ कि माथि। आउनु चाहिँ म सिधाबाट आएको थिएँ, तर यसरी माथि गइदिएको थिएँ कि म त्यहाँबाट। त्यो बाटो होइन रहेछ, हामी त सिधै जाने हो। सिन्धुलीको बाटो यही हो लु। यही हो सिन्धुलीको बाटो, हामी सिधै आएको थियो अगाडिबाट। अहिले मलाई कन्फर्म त थाहा छ हामी यही बाटो हो, होइन? तर अहिले म लट चाहिँ गुगल म्याप्स हेर्नु चाहिँ पर्नेछ। यहाँबाट चाहिँ हाम्रो अर्को त्यो बुढीमामको गाउँ जाने बाटो हो। पहिला त पिच राम्रो थियो, अहिले त के गरेछ किस के अरे के भन्थ्यो, किसानपुर त उता भइगयो, के पुर पो भन्थ्यो कि। रुका जब से बाहों में हुए तेरी। आनन्दले जाने हो, केही हतार छैन। आज त 10 ठाउँमा रोक्दै जाने हो। बिन बुलाए कि तू है वही, तू है वही, तू है वही। बाटो चाहिँ आउने बित्तिकै थाहा पाइन्छ कि म हो भनेर, त्यत्रो चेताउने बाटो छ।
I wanna feel alone tonight. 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 I wanna feel alone tonight.
हान्दै हामी यहाँ टक्क टक्क बाइक यस्तो छ, बाइकको हालत, स्कुटर पनि छ है। वाह, टायर लास्ट गाह्रो छ है। हाम्रो साथीहरू, तिम्रो नाम के हो भनिदियो नि त ल नाम।
सञ्चलाल, सञ्चलाल तामाङ।
तामाङ हो, मेरो फेरि आफ्नै सम्धि पर्छ है त ल।
भाइ अब सम्धि होइन, मोक्तान।
जे भयो ए अँ है, दाजुभाइ पर्छ। गाह्रो अब यहाँबाट हेटौँडा त्यस्तै 20 किलोमिटर छ होला, त्यसपछि अनि आनन्दले जाने हो।
20 किलोमिटर।
भिडियो खिच्नलाई नि अब ब्याट्री छैन गोप्रोमा, सिधै घर गएर भेट्नुपर्छ ल है। कजुस खाएर हामी निस्किँदैछौँ केटा हो, टक्क ल अगाडि हिँड नि त सर्ट लाएर। पार्टनर भेट्यो नि त केटा हो टक्क होइन, उतैदेखि भेट्यो, भेट्न चाहिँ बिर्ता मोडदेखि नै भेटेको। सुरुमा अगाडि अगाडि हिँड्दै थियो केटो, सँगसँगै भइरहेको थियो, अनि अहिले टक्क लगाएर सँगै जाँदैछौँ हामी बिस्तारै बिस्तारै होइन। त्यस्तो कुदाएको त छैन, त्यही नर्मल बिस्तारै बिस्तारै गइरहेको हो हामी त। यो मान्छे फेरि स्कुटर चलायो नि कत्रो बत्ती दिएँ भने आम्मा गायब हुन्छ एकछिनमै। अब अगाडि कताबाट जान छुट्टिन्छ चोकबाट, म चाहिँ सिधै पालुङ हुँदै नि जाने हो। उसको चाहिँ अब यहाँ हेटौँडा नपुग्दै कता भन्थ्यो, फेरि मुक्तान परेछ केटो, हाम्रो चाहिँ आफ्नो दाजुभाइ पर्छ, मेरो भाइ परेछ टक्क। लाग्दिनु लाग्यो हो अब यताबाट। ल बिस्तारै जाऊ है त, धेरै नकुदाऊ, अब कहिले भेटेछ भने ल। पानी पानी भइरह्यो यार केटा हो, पेटै पुरा गुलु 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 गुलु। ब्लाइन्ड भन्ने कुरो म कहिले छिटाउँदिनँ, यति चाहिँ याद राख तिमीहरू। कस्तो गर्मी भएको आमामा। अझै काठमाडौँ छ होला 100-150 किलोमिटर, तर जे होस् अफरोडहरू चाहिँ अलिअलि मात्र छ, बुजुर्ग बुजुर्ग खालिको, आनन्दले गइन्छ। अब एक रेस्ट पालुङतिर हानिन्छ, त्यसपछि नन घर पुग्ने हो। खास त मलाई त्यो खासै मतलब लाग्दैन, बिहान भात खाएर निस्केको केटो खाँदा नि। पहिला मैले एउटा ठाउँमा मोमो खाने ठाउँ चाहिँ दामी लाग्थ्यो, साला मोमो पसलै छैन अहिले त। सिट। अम्ले कुञ्ज नम्बर 1 ब्रिज बिचबाट गइदिने क्या हो दुइटा। See you again. Yamraj for a reason हो। म नि फेरि यमराजको भैँसी चढेर हिँडिरहेको छु नि त, सर्ट लाएर।
पिसाब होला जस्तो भयो त। नहेर्दै नहेरिकन सर्रै ल्याइदिन्छ क्या अनि रिस उठ्छ मलाई। धेरै खिच्न पाउँदैन अब त। टक्क लाएर हामी हेटौँडा कटिसक्यो। हेटौँडा कटिसक्यौँ, आनन्द। Heartily welcome to Bhimphedi Rural Municipality. हामी त माथि नै हो, त्यो तल त अर्कै बाटो नि। Oh my God. कस्तो मजाको बाटो आइरहेको केटा, घुम्ती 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 बाला। ओ my God, त सानो थियो यार पछाडि त। मेरो नै मेरो कस्तो त्यो खाते गाडीले गर्दा परिहाल्यो नि खाल्टोमा। नाइके बेबी सरी ल, keep up with me, okay? I will like repair you tomorrow. Today not भ्याइङ, okay? Tomorrow I repair you. Don't be sad. Don't be mad at me. Nibuta. Brand body lover. घट्याक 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 घट्याक। सो मच बाँकी छ अझै। पानी त नपरो यार, नपरो तिमी यार। झ्याप झ्याप्रे भन्छ खाँदेको छोरा। भीमफेदी गाइस, भीमफेदी। ओहो कुदाएको साइड नदिएको चोरले। साले साइड दिँदैन मादरचोद।
गर्नु। भीमफेदी भीमफेदी टुङ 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 टुङ। ल केटा टक्क लगाएर एकछिन बस्दैछौँ हामी होइन। रेस्ट हान्दै यस्तो डाँडाको बिचमा टक्क यसो डाँडा डाँडा होइन, कुन ठाउँ हो नाम चाहिँ थाहा छैन, तर यहाँ पानी पर्ला जस्तो भएको छ तलतिर चाहिँ। अनि यहाँ टक्क हाम्रो प्यारी होइन, मेरो मुटुको टुक्रा त्यहाँ छ। म एकछिन बसिरहेको छु, अहिले एकछिन बसेर निस्किन्छु। लास्ट ढाड दुख्यो कि। अब यहाँबाट धेरै भयो 40-50 किलोमिटर होला। अनि मेरो सुन्दरी हेलमेट पनि परै पोहोर भएको छ, अहिले घर गएको हामी पनि सुत्ने हो कि होइन, गाह्रो छ। एन्सी आइरह होला होइन, कपाल के एन्सी भन्नु, चोर आइरह होला, कपाल सपाल सब ढुस भएको छ। अहिले भेट्छु ल,